एकैचोटि 27वटा एल्बम 2076 जेठ 18 गते मैले 27वटा एल्बम एकैचोटि 140वटा गीत राखेर यसमा राष्ट्रिय गीत, आधुनिक गीत, गीत, गजल, भजन, बालगीत सबै राखेर यसलाई मैले एकैचोटि रिलिज गरेको हुँ।
जेठ 18 गते। हजुर।
टिकटक बनाऊ भनेर सोध्ने बित्तिकै त मैले कुन गीत बनाउनुहुन्छ भनेर भन्छु।
हजुर। हजुर।
अब मैले यसमा त अब पर्मिसन दिनै पर्दैन, उहाँहरूले आफ्नो इन्ट्रेस्टले गर्ने कुराहरू हो, म त खुसी।
हजुर।
अनि टोटल यसो हेर्दाखेरि स्टुडियोका गीतहरू, आफूसँग भएको स्टक गीतहरू गर्दा चाहिँ 140वटा गीत मैले राखेर 27वटा एल्बम मेरो तयार हुने भयो। अब यो यति धेरै एल्बम निकालेको ननिकालेको अवस्था रहेछ, ठिकै छ नि त, एउटा रेकर्ड रहोस् भनेर मलाई पनि त्यो एउटा रहर लाग्यो।
हजुर।
डुङ्गाहरू त्यतिखेर चाहिँ छाल आउने बेलामा अब डुङ्गाहरू नचलेको अवस्थामा उहाँले आएर हेर्नुभयो।
हजुर।
अनिखेरि अब लौ कसरी जाने हो पारिपट्टि, अब त गाडी डुङ्गा त एउटा पनि चलाएको छैन भनेर एक्लै भुतभुताउनु भयो।
नमस्ते, शिखर टिकटक स्टार मिडियाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र तपाईहरुको साथमा छु म ज्योत्सना सिमखडा र सधैँ टिकटक र टिकटक स्टार रियालिटी सोको बारेमा कुरा गर्नको लागि आज पनि हामीले एकजना गेस्ट आमन्त्रण गरिसकेका छौँ र आज हामीले नेपालको सर्वप्रिय गीतकार र 27वटा एल्बम एकै दिन रिलिज गरेर वर्ल्ड बुक अफ रेकर्ड्समा नाम लेखाउन सफल नेपालको सुप्रसिद्ध गीतकार बीबी थापाज्यूलाई हामीले आमन्त्रण गरिसकेका छौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा एकदम स्वागत छ।
नमस्कार, धन्यवाद।
हाम्रो लागि हजुरले हजुरको एकदम अमूल्य समय दिनुभयो। हजुर आजकल केमा व्यस्त हुनुहुन्छ अहिलेको समयमा?
म त एउटा गीतकार, अब गीत सङ्गीत नै मेरो कर्म हो, म यसमै बिजी छु।
हजुर। हजुर, नयाँ एल्बमहरू के कस्तो आउँदैछ अथवा रिलिज हुँदैछ, के छ हजुरको?
नयाँ एल्बमहरूको तयारी भइरहेछ, केही नयाँ गर्ने मेरो एउटा बानी छ, त्यसको तयारी भइरहेछ।
हजुर।
तर यो लकडाउनले गर्दाखेरि अलि डिस्टर्ब भएको हो।
हजुर, यो जुन सिर्जना गर्ने बानी छ होइन, बानी भनौँ अथवा यो प्यास भनौँ अथवा के भनौँ, कहिलेकाहीँ सिर्जनात्मक मुड नहुँदाखेरि अथवा त्यो मुड आज मुड छैन है भन्दाखेरि चाहिँ त्यो अवस्थामा के गर्नुहुन्छ, के काम गर्न रुचाउनुहुन्छ?
हजुर हजुर। अब त्यतिखेर त सिर्जना हुँदैन नि, त्यतिखेर मुड नभए सिर्जना त हुँदैन, मुड चाहिन्छ, चाहे त्यो मुड अब रोमान्टिक मुड होस्, चाहे स्याड मुड, मुड त मुड चाहिन्छ, काम गर्नलाई त मुड चाहिन्छ।
हजुर। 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 हजुर, एकदम। हजुर। हजुर, त्यो मुड नहुँदा चाहिँ अरू के काम गर्नुहुन्छ?
अरू धेरै कुराहरू रमाउने कुराहरू हुन्छ नि, घरमा, आफ्नो गार्डनतिर, फ्यामिलीसँग अथवा मुभी हेरेर रमाउने कुराहरू धेरै हुन्छ।
हजुर। हजुर, त्यो समयमा हजुरले यो सामाजिक सञ्जालमा कतिको आफूलाई रम्नु भएको छ अथवा भिज्नु भएको छ? सामाजिक सञ्जाल जस्तै युट्युब, टिकटक, फेसबुक अहिले जुन छ।
सामाजिक अब आजकल यो नै वास्तवमा साथी भयो मान्छेहरूको, होइन? सामाजिक सञ्जालसँग को टाढा रहन सक्छ र टाढा टाढा बस्न पनि सकिँदैन र बस्न पनि हुँदैन वास्तवमा, होइन?
हजुर।
यसबाट धेरै कुराहरूको अब हामीलाई आइडिया पनि हुने, अब धेरै कुराहरू अब सिक्ने पनि कुरा यो मिडियम हो, होइन?
हजुर। हजुर, एकदमै। हजुर। हजुर।
यसबाट म नजिक छु।
हजुर, अहिले चाहिँ सामाजिक सञ्जालमा टिकटक एकदमै प्रसिद्ध छ।
हजुर।
हजुरले कतिको हेर्न भ्याउनु भएको छ टिकटक?
अब टिकटक म ठिकै हेर्छु, तर मैले सिधै भन्नुपर्दा बच्चाहरू अब यङ जेनेरेसन र घरमा अलिक फुर्सद मिलाएर घरको लेडिजहरूले यसलाई बढी युज गर्नुहुन्छ।
हजुर। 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 हजुर।
तर अहिले पछिल्लो टाइममा कस्तो भने जेन्ट्सहरू पनि अलिक म्याच्योर्ड मान्छेहरू पनि टिकटकलाई एउटा कसो भने रमाइलो रोमान्सको लागि यसमा मिडियामा लिइरहेछन्, त्यो मलाई मनपर्छ।
हजुर। हजुरको एकदम प्रसिद्ध तथा अब मुटु नै छुने गानाहरू छ जस्तै पुरानो डुङ्गा होइन, यस्तो यस्तो गानाहरूमा चाहिँ हामीले टिकटकमा एकदम भावुक र एकदमै राम्रो राम्रो भिडियोहरू पनि आइरहेछ।
हजुर,
हजुरलाई यस सम्बन्धी हजुरले कतिको हेर्न भ्याउनु भएको छ यसमा जुन टिकटकको गानाहरू?
म हेर्छु
हजुर।
यस्तो। अब म सबैको टिकटक पनि हेर्छु, आफ्नो गीत पऱ्यो भने त झन् त्यसलाई बढी माया पनि गरिन्छ, माया त सबैलाई गर्नुपर्छ।
हजुर। हजुर।
म त्यसलाई कसरी प्रेजेन्ट गरेछ भन्ने खालको त्यो चाहिँ म अझ बढी इन्ट्रेस्ट दिएर हेर्छु वास्तवमा।
हजुर, लकडाउन भयो होइन, अब रिसेन्टली हजुरको लकडाउनको समय कस्तो रह्यो?
हजुर, लकडाउन त वास्तवमै अब कस्तो रह्यो भन्ने कुरा आयो कि लकडाउनमा पहिला त लकडाउन केले भयो, कोभिडले गर्दा भयो होइन।
हजुर हजुर
कोभिड भने यस्तो खालको एउटा खतरा एउटा महामारी भयो होइन।
हजुर।
त्यसबाट अब मान्छेहरू नर्भस हुने र बाँचिन्छ बाँचिन्न भन्ने खालको एउटा त्रासमै मान्छेले उ गरे।
आत्तिने, हजुर हजुर
त्यो बेलामा पहिला आफूलाई सेफ, आफू र आफ्नो फ्यामिलीलाई सेभ गर्नेतिर नै लाग्यो होइन।
हजुर
त्यसपछि अब त्यो बाहिरको बजारमा घुलमिल गर्न पनि अप्ठ्यारो, केही काम गरौँ भने पनि अब डिस्टर्ब भएको अवस्थामा घरकै माहौलमा बसेर आफ्नो क्रिएसनहरू गर्ने र फ्यामिलीहरूसँग रमाउने मात्रै कुरा हो नि त वास्तवमा होइन।
हजुर हजुर हजुर
र आफ्नो हेल्थलाई एकदमै पर्फेक्ट राख्ने त्यो काम गरेँ मैले वास्तवमा।
हजुर हजुर हजुर। लकडाउनमा टिकटक र अरू सामाजिक सञ्जालहरू प्रयोग गर्नुभयो गर्नुभएन?
अब फेसबुक अब मान्छेले चलाइहाल्छ सामाजिक सञ्जालमा, अब यो युट्युब त्यस भइहाल्यो, अब टिकटक अहिले एकदमै चलेको, अहिलेको यतिखेरको उसमा टिकटक सबभन्दा सजिलो र राम्रो प्लेटफर्म हो होइन।
हजुर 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 हजुर, एकदमै।
छोटो मिठो रमाइलो, अब बच्चाहरूले पनि ठुलो मान्छेको क्यारिकेचर गरिरहेका हुन्छन्, ठुलो मान्छे पनि अब आफ्नो मन परेका गीतहरू, मन परेको के अरे मन परेको चाहिँ अब के अरे अब कुराहरूलाई अब त्यसलाई प्लेइङ गरेर त्यस्तो गरिरहेका हुन्छन्।
हजुर हजुर
अब त्यसमा इङ्ग्लिस पनि हुन्छ, नेपाली पनि हुन्छ, हिन्दी पनि हुन्छ, आफ्नो अब मातृभाषा अरू भाषा पनि हुन्छ।
हजुर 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 हजुर।
त्यो रमाइलो लिने तरिका हो र एउटा राम्रो प्लेटफर्म भयो वास्तवमा।
कहिलेकाहीँ हजुर बाहिर हिँड्नु हुँदाखेरि रेस्टुरेन्टमा यताउता पहिला पहिला चाहिँ हजुरहरूलाई भेट हुँदाखेरि हामीले फोटो खिच्न पाउँछौँ कि भनेर हामी सोध्थ्यौँ। अहिले हजुरको फ्यानहरू जो हुनुहुन्छ, हजुरलाई माया गर्नुहुन्छ जसले, उहाँहरूले एउटा टिकटक बनाऊ भनेर सोध्नुहुन्छ सोध्नुहुन्न?
हजुर, त्यस्तो क्वेसनहरू आएको छ, त्यस्तो रिक्वेस्ट गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
अब आजकल कस्तो भने त्यो अब फिजिकल्ली मान्छेहरूसँग बाहिर प्रोग्राममा भेट हुँदाखेरि फोटो खिच्ने भन्ने त्यो फेसन हाम्रो अहिले पनि पुरानो भएको होइन, झन् मैले बढेको छ वास्तवमा।
हजुर हजुर हजुर
किनभने अब मलाई मनपर्ने आर्टिस्टसँग, मलाई मनपर्ने राइटरसँग, मलाई मनपर्ने सिङ्गर अब मोडलसँग मैले खिचेँ भनेर आफूले चाहिँ आफ्नै फेसबुकमा भोलि पोस्ट गरिहाल्ने कुरा होइन, पोस्ट गर्न हतार हुन्छ होइन।
हजुर हजुर हजुर, एकदमै।
त्यसको आफ्नो चाहिँ लाइक कमेन्ट कति आयो अथवा त्यसमा अब आफू पनि कतिको एक्टिभ रहेछ भन्ने कुरा देखाउने पनि कुरा हो।
एक किसिमको। हजुर
त्यो त जति पहिला इम्पोर्टेन्ट थियो त्योभन्दा अझ बढी बढेको जस्तो लाग्छ मलाई त।
हजुर हजुर। अहिले चाहिँ हजुरलाई टिकटक बनाउनुहुन्छ भनेर कोही न कसैले अनुरोध गर्नुहुन्छ गर्नुहुन्न, अथवा हजुरलाई त्यस्तो अनुरोध गरेको मनपर्छ पर्दैन के छ?
मनपर्छ। अब मेरो गीतमा बनाउने हो र भनेर मैले सोध्न परिहाल्छु त्यो वास्तवमा, किन मलाई टिकटक बनाऊ भनेर सोध्ने बित्तिकै त मैले कुन गीत बनाउनुहुन्छ भनेर भन्छु।
हजुर हजुर हजुर
अब मैले यसमा त अब पर्मिसन दिनै पर्दैन, उहाँहरूले आफ्नो इन्ट्रेस्टले गर्ने कुराहरू हो। म त
हजुर हजुर।
खुसी हुन्छु वास्तवमा।
नेपालमा टिकटकबाट चाहिँ धेरै नवकलाकारहरू आइरहनु भएको छ, बिग प्लेटफर्म भइसकेको छ अहिले चाहिँ।
हो हजुर, एकदम बिग बिग प्लेटफर्म, मैले अहिले भने नि यो राम्रो प्लेटफर्म हो।
हजुर हजुर
यसबाट मान्छेहरू आर्टिस्टहरू आफ्नो ट्यालेन्ट देखाउनलाई एकदमै सजिलो भएको छ, यो खुसीको कुरा हो।
हजुर। हजुरको आफ्नो समयलाई, सुरुवातीको समयलाई याद गर्नुहुँदाखेरि कसरी याद गर्न चाहनुहुन्छ?
अब सुरुवाती भन्ने कसरी यसलाई सुरुवात के कुन चाहिँ कुन तिर?
हजुरको जुन पहिलो एल्बमको लागि हजुरले जसरी कन्ट्याक्ट गर्नुभयो कसैलाई, सायद मैले कल्पना गर्दाखेरि त सायद हजुरले अब म्युजिक स्टुडियोमा जानुभयो अथवा कसैलाई भेट्नुभयो होला, मलाई त्यति ज्ञान त छैन तैपनि।
यो त धेरै अगाडिको कुरा हुन आउँछ यसरी हेर्दाखेरि होइन।
हजुर हजुर
पहिलो एल्बम गर्दाखेरि भन्दाखेरि त मैले 47 सालमा एल्बमको तयारी गरेको हुँ, त्यो पनि धेरै अगाडि कुरा भयो होइन।
हजुर हजुर
अब पहिला रेकर्डिङ पनि सजिलो, अब रेकर्डिङ सजिलो, साथीहरू पनि अब साथीभाइहरू पनि धेरै भएको होइन। अब यो आर्थिक भार पनि नपर्ने अवस्थाको बेला थियो नि त त्यो बेलामा।
हजुर हजुर
पहिलो एल्बमको तयारी मलाई एकदमै एक्साइटेड, त्यो कुरा सम्झिँदा म एकदमै एक्साइटिङ हुन्छु। अब त्यो भनेको मेरो तिम्रो सहर भन्ने एल्बम
हजुर हजुर
थियो 47 सालमा, नातिकाजी गुरुजीको सङ्गीत अनि मित्र प्रदीपराज पाण्डेको एकल स्वर र मेरो गीत, मेरो शब्द रचना, यो तिनजनाको भनेको एकल पहिलो त्रिवेणी एल्बम।
हजुर हजुर हजुर
त्यो गर्न पाउँदाको मलाई एक्साइटमेन्ट, म अहिले पनि त्यो सम्झिँदाखेरि म एकदमै खुसी हुन्छु वास्तवमा।
हजुर। 2076 साल जेठ 18 गते हजुरले वर्ल्ड बुक अफ रेकर्ड्सको
हजुर,
मा चाहिँ 27वटा एल्बम्सहरू एकै दिन रिलिज गरेर जुन नाम लेखाउन सफल हुनुभएको छ, यसको पछाडि त सायद हामीले जुन हजुरको जुन सिर्जना छ 27वटा एल्बमको लागि धेरैवटा गीतहरू पनि, कतिवटा एउटा एल्बममा सायद धेरैवटा गीत हुन्छ, एल्बममा 5वटादेखि 6वटा।
हजुर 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 हजुर। एउटा एल्बम 5वटादेखि 6वटा गीत हुन्छ।
हजुर, यो लेख्नलाई त सायद हजुरको धेरै सङ्घर्ष, मेहनतदेखि लिएर ब्याक स्टोरी, पछाडिको कथाहरू धेरै होला नि।
यो होइन, यो अवश्य त्यो त समय पनि लाग्यो, मिहिनेत पनि लाग्यो, खर्च पनि लाग्यो होइन, साथीभाइको सहयोग पनि चाहियो। यो कस्तो भने रेकर्डै राख्छु भनेर यसको कम्पिटिसनको होडबाजी चाहिँ होइन वास्तवमा होइन। अब म एउटा कन्टिन्यू गीत लेख्ने एउटा कर्मयोगी गीतकारको नाताले मैले चाहिँ के भने अब गीत लेख्ने, गीत मन परेको के अरे आर्टिस्टसँग गीत गराउने, मन परेको सङ्गीतकारसँग सङ्गीत लिने, यो मेरो आफ्नो प्यासन त छँदैछ वास्तवमा होइन।
हजुर।
यसमै गर्दै जाँदा चाहिँ अब धेरै एल्बमहरू पेन्डिङ भएको अवस्थामा मैले पनि यसो विचार गर्दा चाहिँ बजारमा चाहिँ अलि यो खालको अलिकति ट्रेन्ड पनि चलेको, म पनि अब एउटा निकालौँ त भने मलाई पनि एउटा रहर लाग्यो।
हजुर।
त्यो गर्दै जाँदाखेरि एउटा एल्बममा 5वटा 6वटा गीत राख्दा चाहिँ त्यो चाहिँ अब आजकलको हिसाबमा कम्प्लिट एल्बम हुन्छ। अनि टोटल यसो हेर्दाखेरि स्टुडियोका गीतहरू आफूसँग भएको स्टक गीतहरू गर्दा चाहिँ 140वटा गीत मैले राखेर 27वटा एल्बम मेरो तयार हुने भयो।
हजुर।
भन्दा चाहिँ अब यो रेकर्डकै हिसाबमा जान पनि मिल्दा चाहिँ अब के कस्तो छ भने सर्च गरेर हेर्दा चाहिँ यसरी एकैचोटि कुनै गीतकारले अब यो यति धेरै एल्बम निकालेको ननिकालेको अवस्था रहेछ, ठिकै छ नि त एउटा रेकर्ड रहोस् भनेर मलाई पनि त्यो एउटा रहर लाग्यो।
हजुर। हजुर।
र गिनिजको कुरामा उहाँहरूसँग अलि कन्ट्याक्ट हुन अप्ठ्यारो अलिकति नसकेको अवस्थामा ओल्ड बुक अफ रेकर्ड्स युकेसँग म आबद्ध भएँ र त्यसबाट चाहिँ उहाँहरूलाई चाहिँ मैले बोलाएर यो काम गर्दाखेरि एकैचोटि 27वटा एल्बम 2076 जेठ 18 गते मैले 27वटा एल्बम एकैचोटि 140वटा गीत राखेर यसमा राष्ट्रिय गीत, आधुनिक गीत, गीत, गजल, भजन, बालगीत सबै राखेर यसलाई मैले एकैचोटि रिलिज गरेको हुँ।
हजुर। जेठ 18 गते। हजुर। हजुर।
त्यो चाहिँ अब ओल्ड बुक अफ रेकर्ड्स युकेले मलाई यसबारेमा सम्मान गर्यो, म त्यसमा खुसी छु।
हजुर। यसको पछाडि कति वर्षको मेहनत अथवा कति समयको मेहनत भनौँ, वर्ष त लाग्ला होला, 4 वर्ष।
यो चार वर्ष जति लाग्यो मलाई वास्तवमा, 4 वर्ष जति लाग्यो।
हजुर।
यसमा मलाई साथ दिने साथीभाइ, इष्टमित्र, मेरा परिवारका सदस्यहरू, मलाई माया गर्ने, अब मेरो ब्याक सपोर्ट गर्ने अब सबै हातहरू हुनुहुन्छ, उहाँहरूको साथ सहयोगले यो तयार भएको अवस्था हो।
हजुर। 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 हजुरको यात्रा सुरुवातीको दिनमा कतिको सङ्घर्षपूर्ण रह्यो?
अब यो सङ्घर्ष भनेको त यो कुनै पनि यात्रामा त्यो बारेमा धेरै जानकारी नहुँदा त सङ्घर्षपूर्ण भइ हुन्छ नै होइन।
हजुर।
त्यसमा आफ्ना साथीभाइहरू आफूलाई सहयोग गर्ने, आफूलाई सिकाउने, आफूलाई गाइडेन्स गर्ने साथीभाइ हुँदालाई खासै आपत्ति मलाई र अप्ठ्यारो परेन वास्तवमा।
हजुर।
म त्यसमा चाहिँ मैले लक्की नै छु।
यस्तो भनिन्छ नि, जस्तो अब कुनै पनि सिर्जना गर्नको लागि जीवनमा कुनै अब ठोस पीडा भयो भने चाहिँ पीडामा चाहिँ सिर्जना जन्मिन्छ भन्ने पनि एउटा भनाइ छ भनौँ, अथवा तर हजुरको जुन गाना एकदमै सर्वप्रिय गाना छ, पुरानो डुङ्गा पानीको छाल पार गरौँ कसरी, अलिकति मार्मिक र साह्रै मन छुने गाना छ। यसलाई यो चाहिँ सिर्जना गर्दाखेरिको कसरी यो सिर्जना हुन आयो, यसको बारेमा हामीलाई अलिकति सुनाइदिनुहोस् न।
अब पुरानो डुङ्गा छान्नुभयो, मलाई खुसी लाग्यो। अब मेरो हिट्स नम्बरहरूमा यो स्याड सङहरू बढी छन् वास्तवमा, रोमान्टिक गीतहरू पनि अब नचलेका नराम्रा छैनन् वास्तवमा।
हजुर।
यो चाहिँ 46 सालको कुरा हो।
हजुर।
मैले पोखरा जाँदा फेवातालमा अब अफिसको काममा पोखरा जाँदाखेरि फेवातालमा म घुम्न जाँदाखेरि एउटा सिनारियो थियो। त्यतिखेर एकजना बुढी आमा अब बजारबाट एउटा झोलामा आफ्नो के के किनमेल किनेर आउनुभएको होइन, उहाँ तामाङनी बुढी आमा हुनुहुन्थ्यो।
लामो लामो एउटा के अरे मुगाको माला लगाएर एकदम नाकमा बुलाखी, कानमा लर्केको त्यो गोलो गोलो खालको त्यो इयरलिङ होइन, त्यो लगाएर आउनुभएको थियो।
हजुर।
अब त्यो डुङ्गाहरू त्यतिखेर चाहिँ छाल आउने बेलामा अब डुङ्गाहरू नचलेको अवस्थामा उहाँले आएर हेर्नुभयो।
हजुर।
अनिखेरि अब लौ कसरी जाने हो पारिपट्टि, अब त गाडी डुङ्गा त एउटा पनि चलाएको छैन भनेर एक्लै भुतभुताउनु भयो। के आमा भनेर सोधेँ, यस्तो चाहिँ भयो भनेपछि अब एकछिनपछि चल्ला नि त, मैले अब अननोइङली त्यस्तो खालको जवाब दिएँ। उहाँ फर्किनु भयो।
हजुर। हजुर।
अनि त्यो सिन र उहाँको जुन त्यो गेटअप, उहाँको त्यो एज होइन, उहाँ जुन बजारबाट आउनु भएको अवस्था र पारिपट्टि उहाँलाई पर्खिने, अब मेरो मान्छे बजार गएको छ अहिलेसम्म आएन भनेर कसैले पर्खिरहेको त अवश्य हुन्छ।
हजुर। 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 हजुर।
त्योलाई फिलिङ गरेर त्यो बिचको सर्ट डिस्टेन्स भए पनि मनको दूरी त नजिक छ, त्यो के अरे तालको दूरी, फेवा तालको दूरीलाई मैले त्यसलाई डिस्टेन्स राखेर त्यो गीत मैले तयार गरेको हुँ।
हजुर। भयो। एकदमै। हजुर। अलिकति बुझ्नुपर्दा चाहिँ हजुरको कल्पनाकोबाट पनि हजुरले धेरै गीतहरू छन्।
कल्पना प्लस रियालिटीलाई जोडेर बनेको त्यो एउटा रियल स्टोरी नै भन्नुपर्छ त्यसलाई।
हजुर। हजुर। अर्को कुरा, यो सिर्जनात्मक हुनलाई कुनै पीडा अथवा कुनै ठुलो खुसी नै हुनुपर्छ अथवा यो भनेको एउटा अन्तर्ज्ञान हो होइन, भगवानको आशीर्वाद हो कि कस्तो हो यसलाई?
अब पीडामा मान्छेले, पीडामा पहिला त मान्छे रुन्छ, सबभन्दा सजिलो पीडा छल्काउने चाहिँ, पीडा झल्काउने चाहिँ तरिका चाहिँ त्यो हो, आँसु झार्छन् एक्लै।
हजुर।
आँसु झार्दाखेरि कसैलाई देख्ने गरी आँसु झार्न पर्छ भन्ने पनि छैन, एक्लै मान्छे रुन सक्छ।
हजुर।
अब एउटा क्रिएटिभ मान्छे छ भने उसले चाहिँ केही लेख्छ अथवा केही रेकर्ड गर्छ बोलेर होइन, वाचन गर्छ, उसले केही रेकर्ड गर्छ।
हजुर। हजुर।
अब म त एउटा गीतकारको नाताले मैले त के गर्छु भने अब मलाई कुनै पीडा भए पनि म कलमै मेरो साथी हो, खुसी भए पनि कलम मेरो साथी हो होइन।
हजुर। हजुर।
खुसीका गीत, खुसीका गजल, पीडाका गीत गजल, कविता, त्यतिखेर जे मलाई मनपर्छ म त्यही लेख्छु वास्तवमा।
हजुर।
त्यो मेरो, त्यो म त्यसलाई ऊर्जाको रूपमा लिन्छु।
हजुर। हजुर।
मलाई धेरै पीडा भयो भनेर म आफै आफै एकदमै नर्भस भएर, होपलेस भएर, टेन्सन लिएर, रिसाएर चाहिँ म बस्दिनँ। म त्यसलाई चाहिँ पोजिटिभ ऊर्जामा लिन्छु, त्यसरी गर्छु म वास्तवमा।
हजुर। कतिपय यो जुन शब्द रचनाहरू धेरै भावनाहरूसँग मेल पनि खान जान्छ, सायद पीडा सबै एउटै भएर हो कि अथवा।
हजुर, यो यस्तो नि त, हामी
हजुर।
मान्छेमा अब रङ फरक होला, वर्ग फरक होला, तर हामी मान्छे, मानव होइन।
हजुर।
अब तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ, रगत एउटै हो होइन, आँसु पनि हाम्रो उस्तै हो भने लाग्ने भोक प्यास पनि एउटै हो, तिर्खा पनि एउटै हो भने मैले लेखेका कुराहरू, मैले फिल गरेका कुराहरू र तपाईँले फिल गरेका कुराहरू एउटै हुनसक्छ नि त।
एउटै हो। हजुर। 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 हजुर।
त हामी मान्छेको गुण हो नि होइन।
हजुर। एकदमै।
यो कसै अनि ए मेरै बारेमा लेख्यो, मेरै स्टोरी लेख्यो भनेर चाहिँ अब कसैको गीतमा, कसैको गजलमा, कसैको कवितामा मेरो लागि लेखेछ भनेर भन्न सोच्नु चाहिँ उसको त्यो अब त्यो म्याच हुन गएको कुराहरू हो, त्यो कोइन्सिडेन्स हो, त्यस्तो त हुन्छ सबैसँग।
हजुर, तर हजुर हजुर, त्यसलाई एउटा गीतकारको सफलता पनि मान्न सकिन्छ होला सायद, किनभने सबैको मनमुटुको कुराहरू उहाँले निकालिदिनुहुन्छ।
त्यो त हो मेरो कथा कसैले चाहिँ फेरि लेखाउँछन् पनि, मलाई यस्तो टाइपको मलाई लेखिदेऊ न, मेरो यस्तो स्टोरी छ, मेरो यस्तो एउटा के अरे पीडा छ, मेरो अस्पष्ट मैले चाहिँ आफैले लेख्न सकिनँ, भन्न पनि सकिनँ, यसलाई चाहिँ लेखेर मलाई एउटा बनाइदिनु भन्दा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ लेख्छौँ।
हजुर।
त्यो हामीलाई झन् कता त्यो स्टोरी भयो नि त, त्यसमा हामीलाई झन् बग्नु सजिलो हुन्छ।
हजुर। हजुर। हजुरले आरएनएसीमा पनि काम गर्नुभएको छ होइन?
हो,
यो जुन साहित्य जुन छ यसलाई जीवनशैली नै बनाउनु पर्छ भन्ने छ या छैन?
यो मेरो राइटिङलाई यसलाई भन्नु।
हजुर, किनभने हजुर एकजना एक गीतकार पनि हुनुहुन्छ र प्लस पहिला काम पनि गर्नुभयो। अहिले चाहिँ भनाइ कस्तो छ भने यदि कुनै कुरामा पोख्त भइन्छ भने त्यही कामलाई नै आफ्नो रोजीरोटीको बाटो बनाउनुपर्छ भन्ने भनाइ पनि छ।
हो हो हो।
यसलाई चाहिँ हजुर के भन्नुहुन्छ, यो जीवनशैली बनाउनुपर्छ या यसलाई साइड बाई साइड लग्न पनि सकिन्छ, या हजुरको अनुभव कस्तो रह्यो? हजुरको पेसाले यो गीत लेखनको काममा कुनै डिस्टर्ब गर्यो गरेन अथवा सहायता गर्यो, कस्तो रह्यो हजुरको अनुभव?
अनि
समग्र रूपमा भनिदिनुहोस् न।
यस्तो हो, अब सुरुमा त म एउटा सोखले नै यसमा इन्ट्री गरेको मान्छे हो, सोखिन गीतकारकै उसमा म आएको, पछि गएर मेरो कर्म हुन गयो।
मैले धेरै क्वेसन सोधेँ हजुरलाई एउटै क्वेसन। हजुर
अब जागिर खाने कुनै अफिसमा काम गर्ने भने चाहिँ त्यो कस्तो भने मान्छेको एउटा अब जरुरत र जागिर खाँदाखेरि के मान्छे एउटा म्याच्योर्ड हुन्छ, कुनै मान्छे होस् चाहे अब नारी होस् होइन, म्याच्योर्ड हुन्छ आफ्नो क्वालिफिकेसनको युज गरेर होइन, कुनै ठाउँमा अब आफ्नो मन परेको अफिस पाए त झनै राम्रो होइन, त्यो त सेवा हो नि, त्यो त गर्नु परिहाल्यो।
हजुर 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 हजुर
त्यसको बाहेकमा अब यो सोखमा पर्न आएको मेरो यो साहित्यको विधा चाहिँ पछि गएर मेरो आफ्नो कसो भने नसा पनि भयो, एउटा के अरे कर्म पनि भएर गयो होइन।
हजुर हजुर
त्यसपछि अब अहिले म यसलाई निरन्तर आफूले लेख्ने मात्रै काम गरिरहेको छु होइन।
हजुर
त्यस कारणले म यसलाई नै अब आफ्नो जागिर त जागिरमा त मान्छे रिटायर हुन्छ, यसमा त रिटायरमेन्ट छैन, यसमा रिटायरमेन्ट छैन।
हजुर हजुर रिटायर हुँदैन, जति गहिरो गयो त्यति आनन्द हुने होला।
रिटायरमेन्ट नहुने चाहिँ सबभन्दा काम राम्रो কথা यही रहेछ नि।
यही नै हो।
मान्छेको क्रिएसन पनि अब बचिराख्ने, यसले हामीलाई पनि अब बचाइराख्ने होइन, त्यो चाहिँ कुरामा म अहिले लागिरहेको छु।
हजुर हजुर भनेपछि यसलाई जीवनयापनकै लागि रोजीरोटी नै बनाउनुपर्छ भन्ने हजुरको चाहिँ भएन र यसले हजुरको कामले चाहिँ अलिकति सहयोग पनि पुर्यायो भनौँ, टेवा पनि पुर्यायो।
रोजीरोटीको कुरामा यस्तो हुन्छ, रोजीरोटी भनेको कस्तो भने अब गीतकारले गीत लेखेर गीत गजलहरू अब चलचित्रमा दिने कुरा, कुनै अरू कुनै अब आर्टिस्टहरूले माग्दाखेरि अब गीत मलाई चाहियो भनेर भन्दा चाहिँ उहाँहरूले अब कति मान्छेहरूले पे गर्नुहुन्छ, कति मान्छेहरूले त्यसरी माग्नुहुन्छ, त्यसरी दिने कुरा चाहिँ त्यो गीतकार र त्यो गायक गायिका सङ्गीतकारको बिचको सम्बन्ध हो होइन।
हजुर
त्यसबाट रोजीरोटी भन्ने कुरा चाहिँ अहिले हाम्रो यहाँ नेपाली साङ्गीतिक माहौलमा चाहिँ त्यो अवस्था चाहिँ खासै छैन, केही केही गीतकारहरू बाहेकलाई छैन।
हजुर हजुर हजुर
अब यो त्यस्तो नहुँदाखेरि यसबाट नै जीवन यापन गर्न सकिने भन्ने अवस्था चाहिँ होइन। गायकहरूको हकमा फरक छ, उहाँले गाउनुहुन्छ, उहाँले पारिश्रमिक लिनुहुन्छ होइन, एरेन्जरले एरेन्ज गर्नुहुन्छ, उहाँले पारिश्रमिक लिनुहुन्छ, अब म्युजिक डाइरेक्टरले पनि पारिश्रमिक लिनुहुन्छ, केही केहीले लिनुहुन्न।
हजुर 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 हजुर
गीतकारहरूले अब केही गीतकारहरूले गीत बेच्नुहुन्छ, केही गीतकारहरूले धेरै गीतकारले बेच्नुहुन्न, यस्तो खालको छ। यो त आफ्नो सम्बन्धमा डिपेन्ड गर्ने हो, सम्बन्धको कुरा हो।
हजुर हजुर अन्तर सम्बन्ध भयो।
हजुर,
सिर्जनात्मक हुनलाई र कुनै सिर्जना गर्नको लागि पालना गर्नुपर्ने अनुशासनहरू के के हुन्?
अब अनुशासन भन्ने कुरा त मान्छे कोही एक्लो व्यक्तिलाई पनि अनुशासन चाहिन्छ उसको आफ्नो लाइफ स्टाइलमा होइन, हिँडडुल बोलचाल उठबस सबैमा अनुशासन त चाहियो।
हजुर हजुर
सिर्जनामा अनुशासन त झन् बढी जरुरी छ, किनकि हामीले शिष्ट भाषामा अब अलिकति अब साहित्यिक भाषामा अलिकति अब के अरे एकदमै त्यसमा सन्देश दिएर स्टोरी राखेर अलिकति अब बुझ्ने सरलले पनि भाषामा लेख्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
यसमा भल्गारिटी भन्ने कुरा पनि अश्लीलता त्यो नझल्कियोस्, तर कहीँ न कहीँ बिम्बहरू चाहिँ हामीले चाहिँ त्यसलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ, तर मिलाएर त्यो खालको कुरा हो त्यो।
हजुर हजुर। हामीले जीवनयापनलाई कोही सिर्जनात्मक बाटोमा हिँड्दै हुनुहुन्छ भने हजुरले आउँदै गर्नुभएका भावी पुस्ताका गीतकारहरूलाई दिनुहुने अनुशासनहरू अथवा सन्देशहरू के के हुन्?
हजुर, अब गीतहरू आफ्नो शैलीबाट लेखिन्छ होइन, कति गीतकारहरूले सिनियर गीतकारकोलाई आइडल बनाएर पनि लेख्नुहुन्छ, त्यो पनि जरुरी छ।
हजुर
अब प्याटर्नहरू चेन्ज हुँदै जाने कुरा चाहिँ समयले गर्ने कुरा हो, हैन।
हजुर हजुर
प्याटर्न, गीतका प्याटर्नहरू चेन्ज भएर जान्छन् र प्याटर्न चेन्ज भयो भनेर गीतको आफ्नो शैली पनि बिगारेर, गीतको आफ्नो अनुशासन पनि बिगारेर, गीतको आफ्नो स्तर पनि बिगारेर चाहिँ त जान हुँदैन, हैन।
हजुर
चलन चाहिँ अलिअलि कस्तो छ भने मौसमी गीतहरू लेख्ने चलन छ बजारमा।
हजुर हजुर एकदमै।
तुरुन्तै चलोस्, तुरुन्तै सुनुन्, तुरुन्तै टिकटकमा चाहिँ त्यो हिट होस्, तुरुन्तै त्यसबाट चाहिँ आफ्नो भ्युज र केही आओस्, अनिखेरि स्टार भइहालौँ, अनि अब देश छोडेर कहीँ गइहालौँ।
हजुर हजुर
टार्गेट त त्यही हो, देश छोडेर गइहालौँ, त्यो चाहिँ चलन चाहिँ छ। त्यसबाट अब मिलाएर गर्नुपर्ने कुराहरू चाहिँ छ, धेरै छ होइन।
हजुर। अध्यात्मलाई कतिको कसरी जोड्नु भएको छ आफ्नो जीवनमा अथवा अध्यात्मको बारेमा हजुरको के राय छ?
अब अध्यात्मलाई कसरी भन्ने, ईश्वरसँगको सामिप्यलाई लिने हो कि अब समाजसेवा, मन्दिर मठ मन्दिर धाएर समाजसेवा गर्ने कुरा भन्ने कि अब घरमा बसेर
अब हजुर हजुर हजुर
होइन भगवानको अब आफ्नो पूजा कोठामा घन्टी बजाउने कुरालाई भन्ने कि, त्यस्तो कुराहरू हुन्छ। तर के भने कस्तो भने एकदमै पोजिटिभ सोच, कसैको नराम्रो नहोस् भनेर भलो चिताएर आफ्नो कर्म गर्नुपर्ने हुन्छ।
हजुरले कसरी बुझ्नु भएको छ त्यसमा? हजुर हजुर
त्यसमा अब कोही बिल्कुल नास्तिक हुन्छन्,
एकदमै। हजुर
कोही बिल्कुल आस्तिक हुन्छन्, हैन।
हजुर
त्यसमा आफ्नो आफ्नो सोच र धार हुन्छ नै, हैन।
हजुर
अब अध्यात्म भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत जीवनमा मैले बोल्न पर्दा के भने म बिल्कुल पोजिटिभ सोच्छु, हैन। अब आफूबाट सकेसम्म आफूलाई बरु मलाई चोट लागोस्,
हजुर
हैन, त्यो चोटको म एउटा गीत लेख्छु, बरु म एउटा सिर्जना गर्छु, तर मबाट अरूलाई फाइदा होस्, नाफा होस्, ऊ खुसी होस् भन्ने चाहिँ खोज्छु।
हजुर
तर त्यो यो सोच पनि कहिलेकाहीँ अब गलत हो कि म मात्रै घाटा भइरहेको छु, मैले मात्रै चोट सहिरहेको छु, त्यसको मैले चोट सहेको चाहिँ मेरो जसको लागि मैले चोट सहेँ उसले चाहिँ बुझेन भने चाहिँ त्यसको अर्थ चाहिँ रहँदो रहेनछ।
रहँदैन। हजुर
त्यतिखेर चाहिँ मलाई पनि दुःख लाग्छ, होइन र?
हजुर ओहो एकदमै।
त्यस्तो चाहिँ मलाई फिल हुन्छ।
हजुर
तर पनि म अब आफ्नो ठाउँबाट चाहिँ हट्दिनँ।
हजुर। अहिले कलाकारहरू विभिन्न आफ्नै गाउँठाउँबाट आफ्नो एउटा सानो मोबाइलको क्यामेराबाट भिडियो बनाएर चाहिँ उहाँहरू पुरा संसारलाई नै छुन सफल भइरहनु भएको छ टिकटकको हिसाबले भनौँ।
हजुर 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 हजुर
र यसै सन्दर्भमा चाहिँ अहिले शिखर नेपालले Shikhar TikTok star reality show लिएर आइसकेको छ र यसमा चाहिँ सम्पूर्ण जो टिकटक प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँले भाग लिएर यसमा आउन सक्नुहुनेछ।
हजुर हजुर
जस्तै उहाँ यदि अब साहित्य अथवा धेरै विधाहरू जस्तै नृत्य, गायन, कला भनौँ, यहाँहरू सबै विधाबाट आउँदै हुनुहुन्छ।
हो हजुर।
र यस हजुरलाई यो रियालिटी सोहरू कतिको सान्दर्भिक र कस्तो लाग्छ, कस्तो मनपर्छ अथवा के छ हजुरको विचारमा?
रियालिटी सो भनेको हरेक रियालिटी सोहरू एउटा गुड प्लेटफर्म हो, त्यो जरुरी छ, होइन।
हजुर हजुर
चाहे सिङ्गिङ होस्, चाहे त्यो डान्सिङ होस्, चाहे टिकटक होस्।
हजुर
टिकटक त यो अहिले अब अरू नेपालमा धेरै अब रियालिटी सोहरू भइरहेछन्, कोही भइसके, कोही हुँदैछन्।
हजुर हजुर
यो त अहिले अब हुन गइरहेको लेटेस्ट
हजुर। अहिले फर्म्सहरू चाहिँ खुलिसकेको छ।
होइन, लेटेस्ट यो रियालिटी सो हो।
हजुर, आइसकेको छ। हजुर
यसमा भाग लिएर आफ्नो ट्यालेन्ट, चाहे सिङ्गिङमा होस्, चाहे डान्सिङ होस्, चाहे त्यो अरू कुनै कुराहरू ट्यालेन्ट देखाउने अब सबै आर्टिस्टहरूलाई शुभकामना म दिन्छु।
हजुर
आफ्नो साइडबाट उहाँले राम्रो गर्नुहोस्, होइन, टपमा आउनुहोस्, टप अब होइन सकेसम्म टप नभई टप 2 3 टप 3 हुन्छ, टप 5 हुन्छ, त्यो खालको कुराहरू चाहिँ अब मलाई त यो प्रोग्राम देख्दा र अहिले भर्खर यो बारेमा सुन्दा साह्रै खुसी लाग्यो वास्तवमा।
हजुर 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 टप 10। हजुर हजुर हजुर
सबैलाई शुभकामना, अर्गनाइजरदेखि यसका पार्टिसिपेन्टहरू सबैलाई शुभकामना मेरो तर्फबाट चाहिँ म शुभकामना दिन्छु।
हजुर हजुर हजुर
अब रह्यो कुरा, अब राम्रो कुराको चाहिँ यसमा प्रस्तुति होस् भन्ने चाहिँ अब हामी चाहिँ त्यस्तो एक्सपेक्ट गर्छौँ।
हजुर हजुर।
त्यसको पनि अब ख्याल राख्नुपर्ने जरुरी देख्छ।
हाम्रो प्रयोगकर्ताहरूलाई कुनै हजुरको विचारबाट कुनै टिप्सहरू अथवा शुभकामना अथवा कुनै प्रेरणाको दुई शब्द हामीलाई भनिदिनुहोस् न। हाम्रो जो यस प्रतिस्पर्धामा आइरहनु भएको छ, टिकटक बनाइरहनु भएको छ, उहाँहरूलाई।
अब शुभकामना त मैले अघि भनिसकेँ होइन।
हजुर, प्रेरणाको लागि अब हजुरले अब अथवा कुनै के गर्दा राम्रो होला, कसो होला उहाँहरूलाई हजुरको तर्फबाट थोरै।
अब यो आफ्नो आफ्नो तरिकाले टिकटकलाई कसरी प्रेजेन्ट गर्ने, त्यसमा आफ्नो कुन चाहिँ कला के चाहिँ कुरा चाहिँ सो गर्ने भन्ने कुरा त आफ्नो के अरे इन्ट्रेस्टको कुरा भइहाल्यो त्यसमा होइन।
हजुर।
त्यसमा अब आफ्नो ट्यालेन्ट पनि देखिने, आफ्नो गुड मेसेज पनि जाने, सकेसम्म अरूको कुराहरू पनि त्यसमा समेटियोस्, त्यसरी जानुपर्छ मलाई जस्तो लाग्छ। त्यसो गर्दा चाहिँ कस्तो भने अब रमाइलोको लागि मात्रै, फनको लागि मात्रै गर्ने कुरा मात्र नभएर त्यो एउटा मिडियम टिकटकबाट मैले यो कुरा थाहा पाएँ, जानकारी पाएँ, टिकटकबाट मलाई यो कुरा चाहिँ अब यस्तो कुरा मैले देखेँ, उसको ट्यालेन्ट, अब ट्यालेन्ट देखेँ, अब डान्स, सिङ्गिङ होइन, अब अरू कमेडी, अरू क्यारिकेचर, यी सब कुराहरू चाहिँ अब मैले नजाने कुरा धेरै रहेछ भन्ने कुरा कसरी सिकोस्, यसबाट यसलाई चाहिँ अब बेस बनाएर कोही अघि बढोस् भन्ने चाहिँ म चाहन्छु त्यो चाहिँ वास्तवमा होइन।
हजुर। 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 हजुर, फर्म्सको लागि चाहिँ म फेरि एकचोटि भन्न चाहन्छु, shikhar.tiktokstar.com मा गएर चाहिँ हाम्रो सबैजनाले फर्म भर्न सक्नुहुनेछ।
ठिक छ,
हाम्रो कार्यक्रममा आएर हजुरको अमूल्य समय हामीलाई दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यो त मेरो खुसीको कुरा हो।
हजुर।
यो कार्यक्रम सफल रहोस्, सफलताको शुभकामना।
हजुर। हजुर।